को को हिरोलाई चिन्नुहुन्छ भन्नुहोस् त?
हेर घरको हिरो चिन्ने त घरको हिरो हो, बिहान बेलुकै। होइन, अरू हिरोलाई कसलाई चिन्ने त सर, घरकै हिरोलाई चिन्नै पर्यो त, नचिनी सुकै छैन।
नै घरकोलाई त चिन्नै पर्यो।
ए धोरपाटनमा भुकी बसायो निर्मायाले मूल बाटो बिर्सदा आँखाबाट आँसु रसायो।
अनि गायक गायिका नि
गायक।
ल, अनि हिरोइन चिन्नुहुन्छ?
हजुर, फिल्मको हिरो नि अब हेर्छौँ के र सर, हेर्न त तिनीहरूको नाम के हो, कहाँ बस्छन्, के गर्छन्, के हुन्, तिनीहरू थाहा पाउनु के खान्छन् के।
हिरोनी, फिल्मको हिरोइन। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ हामीलाई जनआवाज नेपाल, त्यसैगरी राप्ती मिडिया नेपाल लगायतका अन्य मिडियाबाट पनि तपाईँले हामीलाई एकैसाथ हेरेर राख्नुभएको छ। दर्शकबिन, आज हामी पूर्वी रुकुम जिल्लाको भूमे गाउँपालिका 3 सीमा जुम्लाबाङको यो लेकमा, यो राजदरबार लेक भनिँदो रहेछ, धेरै माथि आएका छौँ हामी र यहाँ सीमा जुम्लाबाङका दिदीबहिनीहरूले आज नाचगान गर्दै हुनुहुन्छ अथवा नाचगान उहाँहरूको गीत सुन्नको लागि हामी यो लेकमा आएका थियौँ। भ्रमण सँगसँगै पिकनिक सँगसँगै उहाँहरूसँग हामी गीत सङ्गीतलाई पनि हामी युट्युब च्यानलमा राख्छौँ भनेर चाहिँ हामी रुकुममा आएका थियौँ। त्यही अवसरमा आज यहाँ धेरै महिला दिदीबहिनीहरू हुनुहुन्छ, उहाँसँगको रमाइलो कुराकानी हामी चाहिँ तपाईँमाझ राख्छौँ। अन्त्यसम्म हेरिदिनु होला र मनमा लागेका कुराहरू कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। आउनुहोस्, कुराकानीतर्फ लागौँ। सम्पूर्ण दिदीबहिनीहरूलाई स्वागत छ तपाईँहरूलाई सबैले।
नमस्कार। नमस्कार।
किन हाँस्नुभयो सुरुमै?
ल भन्नुहोस् हजुर। कहिले अन्तर्वार्ता ल्याएको छौ?
किन लजाउनु भयो दिदी?
म त के भन्दैन पो।
के नभन्ने हजुरले? हाँस्नुहोस् मात्रै पुग्छ। एकजनाको काम हाँस्ने, एकजनाको काम बोल्ने, एकजना गीत गाउने।
पुग्छ। मेरो काम हाँस्ने, यता आमाज्यूले बोल्नुहुन्छ, यता कान्छीले म ए पुग्यो त्यति भए त।
फेरि हाँस्नु न एकपटक। ए फेरि अहिले हाँसौँला, अहिले ब्रेक। यति बेला हाम्रो छेउमा एकजना दिदी हुनुहुन्छ, हजुरको शुभ नाम भनिदिनुहोस् त।
शुभ नाम कुमारी, कुमारी पुन
कुमारी, कुमारी पुन। कति वर्ष हुनुभयो अहिले?
भया सर, 50 वर्ष भया, 50 वर्ष भया।
50 वर्ष हुनुभयो। ओहो, तर हेर्दाखेरि 16-17 को जस्तो देखिनुहुन्छ तपाईँ।
खै 16-17 जस्तो भएपछि झन् कलिलो हुन्छु कि केही
के गर्छु कि अझै
केही गर्न सक्छु कि आशा लाग्ने कुरा गर्नुभयो त सर।
अब तपाईँले गीत गाउनुहुन्छ भन्ने सुनेर हामीले यो तपाईँहरू गीत गाउँदै गर्दाखेरि सबै पुराना दिदीबहिनीहरू बसेर गीत गाउनु लागेको बेला हामीले भेटाएर तपाईँसँग रमाइलो कुराकानी गरौँ भनेर कुराकानी गर्न लागेका छौँ। एउटा गीत गाइदिनुहोस् यति बेला। तपाईँको पहिलेको जमानामा गाउनुहुन्थ्यो नि मेला पात जाँदाखेरि, त्यस्तो कुनै गीत छ भने यति बेला गाइदिनु।
हजुर हजुर, लौ लौ गीत गाइदिउँ त है बुहारी।
ल ल गाइदिनुहोस्, हामी छोपिदिन्छौँ, गाइदिनुहोस् है।
के गीत गाइदिने हो त?
अब पुरानै भाषी गाइदिनुहोस्।
तुरी फुल पाखैमा बस्यो काखैमा भन्ने गीत गाइदिउँ है। ए के हो, मिल्यो मिल्न
बास, हुन्छ हुन्छ।
ए भन त बुहारी। ए म ऊ भाका भन्छु हो, फल निकाल्नु है।
भन्नुहोस् कि अगाडि फल आफै निकाल्ने तोरीले नै
खालि भाका पनि अलि मिलान जान्ने होइन र मात्रै
हजुर हजुर।
नजाने कि हुन्न।
पुरानो त्यति बेलाका तपाईँका दौतरीहरू अथवा तपाईँको उमेरका साथीहरूले हेर्नु।
यस्तो गान्थ्यौँ के सर हामी त।
हजुर।
तोरी फुल पाखैमा बसौ काखैमा,
तोरी फुल
पाखैमा बसौ काखैमा, गान्थ्यौँ सर हामी त, यति मात्र अरू छैन।
ए
फल गाइदिनुहोस् न एउटा।
फेरि अरू पनि सुनौला अहिले। तपाईँ मेला भन्ने ठाउँ कतै मेला, यहाँ त रुकुममा त ऐतिहासिक ठाउँ 52 पोखरी 53 टाखुरीको ठाउँ भन्छन् होइन, यहाँ त धेरै मेलाहरू राख्छन्, त्यो मेलामा जानुभयो?
मेलामा गएनौँ सर हामी त, गएनौँ।
जानुभयो।
के को मेला जाने होला, घरकै यताउति कामकाजमा उसारै भएन, अनि के मेला जाने होला।
ए कति वर्षमा बिहे गर्नुभयो तपाईँले?
बिहा त अब 20-21मा गरेको हो, त्यतिखेरसम्म पनि हामी त मेलापात जाने थाहा थिएन, मेलापात पनि गएनौँ, गिर्राक पनि भएन।
हजुर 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 हजुर
अनि हामीले गिर्खा त यी वन जाँदाखेरि दाउरा घाँस जाँदाखेरि गिर्खा गिर हो सर।
हजुर। फेरि हजुरसँग जोडिन्छु म। यति बेला अर्को दिदी हुनुहुन्छ, हजुरको शुभ नाम भनिदिनुहोस् त।
दिलकुमारी पोन प्लस बोरा।
प्लस बोहरा।
पोन म त बोरा सिकाएँ।
ए प्लस बोहरा पनि नाम हो तपाईँको?
त्यही प्लस भएको
बोरा
माइतमा पुन पर्नुभयो यता छोरा।
ए हजुर।
त अर्धमा त के
कति वर्षको हुनुभयो हजुर?
म 37।
ए 37 वर्ष। गीत सङ्गीत भनेपछि तपाईँलाई पनि माया लाग्छ, गाउन मन लाग्छ होइन?
माया त लाग्छ, गर्न पाइएन पहिले पो त।
हजुर।
अन्त अहिले के छ,
किन के कारणले रोक्यो गीत सङ्गीतमा?
बिहा गर्यो पहिल्यै गर्न 15 वर्षमा।
कति वर्षमा बिहा गर्नुभयो? 15 वर्षमा?
हजुर।
होइन, यतातिर सबैले त्यही 15-16 वर्षमा, अघि एक दुईजना केटीहरू महिलाहरू पनि बच्चा जन्माएको 16-17 वर्षको उमेरमा। खास गरी यो सानो उमेरमा बिहे गर्नुहुन्छ कि हुन्न ल भन्नुहोस् न तपाईँ।
खै के हुन्छ, हामीले गरिहाल्यौँ के अबदेखि के हुन्छ।
बोलीभन्दा आँसु दिएको है।
डाँडै फुर्के सल्लो मायाको गाउँ त चिने घर चिनाइ सकेन ओल्लो कि पल्लो मायाको गाउँ त चिने घर चिनाइ सकेन ओल्लो कि पल्लो।
सही। ल ठिक छ, गजबको गीत गाइदिनु भयो। अब अर्को दिदी पनि हुनुहुन्छ छेउमा, हजुरलाई पनि स्वागत छ।
म त हाँसो लाग्छ नि।
हजुर नमस्कार, नाम मोहनी पुन।
हजुरको नाम भनिदिनुहोस् त। मोहनी।
हजुर
तपाईँले पनि मोहनी लगाएरै बिहे गर्नुभयो होला।
हजुर, त्यही त भयो होला सर। अब 14 वर्षमा बिहे गर्ने नामै मोहनी भएर त होला नि त्यो बिहा गरेको।
यस 14मा तपाईँ, यहाँ 15मा तपाईँ 14मा।
हजुर
यो गीत सङ्गीतलाई तपाईँले पनि एकदम रमाइलो, जे होस् राम्रो लाग्छ तपाईँलाई गाउने?
हजुर, सुन्ने म गाउनु त आन्न नि सर, त्यही सुन्ने अनि त्यसो हिँड्ने, साथी सँगसँगै हिँड्दाखेरि त रमाइलो लाग्छ।
हजुर। ए मेलामा जानुभयो कि भएन कतै?
नै सर, मेला त मेला भन्ने त केही थाहै पाइएन सर, थाहै पाइएन।
हजुर
सानोदेखि नै घाँस दाउरा जाने, गाउँघरमा यताउति गर्ने भयो, मेलापातको थाहै भएन।
हजुर
बरु आजभोलि कहाँ मेला लाग्छ, कहाँ कसले नाचगान गर्छ, त्यहाँ जान मन लाग्छ, सुन्न मन लाग्छ सर।
हजुर हजुर। अब यति बेला तपाईँको आवाजमा पनि एउटा गीत सुनौ अनि कुरालाई
मेरो त गीत आउँदैन सर।
अब चाहिँ म तपाईँहरूलाई जस्तै मेला महोत्सवहरू कलाकारहरू आउँछन् त्योमा जानुभएको छ?
नै सर, त्योमा गएको छैनौँ।
भिडियोहरूमा कलाकारहरू चाहिँ चिन्नुहुन्छ नि?
भर्खर सुरु है, त्यही मोबाइलमा हेरेका, भिडियोमा हेरेकाहरू मात्रै हो सर।
अनि फिल्म कतिको हेर्नुहुन्छ?
फिल्म पनि त्यही मोबाइलमा हेर्ने हो के अरे, अलिअलि तानेर।
को को हिरोलाई चिन्नुहुन्छ भन्नुहोस् त?
हिरो
घरको हिरो
कहाँको हिरो अरे यहाँले भनिदिनु भएको थियो भर्खर।
हिरो त घरकै हिरो चिन्दैन, गाह्रो सर विदेश।
घरकै हिरो चिन्ने त घरकै हिरो हो, बिहान बेलुकै।
नै एकदमै रमाइलो दिदीबहिनी हुनुहुँदो रहेछ, खुसी लाग्यो। हिरो चिन्नुहुन्छ भन्दा घरको हिरो चिन्छ भन्नुहुन्छ।
होइन, अरू हिरोलाई कसलाई चिन्ने त सर, घरकै हिरोलाई चिन्नै पर्यो त।
नै घरकोलाई त चिन्नै पर्यो।
नचिनी सुकै छैन।
अनि हिरोइन चिन्नुहुन्छ?
हजुर,
हिरोनी, फिल्मको हिरोइन।
फिल्मको हिरो नि अब हेर्छौँ के र सर, हेर्न त तिनीहरूको नाम के हो, कहाँ बस्छन्, के गर्छन्, के हुन् तिनीहरू थाहा भएन सर।
के खान्छन् के
अनि गायक गायिका नि?
गायक
ल।
सर यस्तो स्थिति पनि नलिनु मलाई यस्तो इन्टरभ्यू ल्याएको त कसले हाँसेको कसले बोलाएको त्यस्तो त केही मिल्दैन।
ल ल ठिक छ, हिरो हिरोइन कुरा पछि गरौँ ल। अब चाहिँ अरू के छ त? तपाईँहरू 12 वर्षीय जनयुद्ध थियो जति बेला होइन, जति बेला तत्कालीन नेकपा माओवादीले वर्गीय जातीय मुक्तिका लागि भन्दै एउटा आन्दोलन भनेर 10 वर्षीय सशस्त्र युद्ध थियो, त्यति बेला कहाँ हुनुहुन्थ्यो तपाईँहरू?
हामीहरू घरमै थियौँ सर।
घरमै हुनुहुन्थ्यो?
हजुर घरमै थियौँ, त्यही बाडाङ बुडुङ गरिराख्थे, हिँडिराख्थे, अनि घरतिर आउने अनि खानासाना खाने जाने गर्थे।
हजुर
कहिलेकाहीँ हामीलाई पनि लखतेर लैजान्थे, अनि दाउरा ल्याइदेऊ, पानी ल्याइदेऊ, फलाना ठाउँमा पिठो पुऱ्याइदेऊ भनेर भन्थे, त्यही ठाउँमा पुऱ्याइदिन्थ्यौँ सर।
हजुर हजुर। त्यो चाहिँ विद्रोही पक्ष माओवादीबाट भयो भने शाही नेपाली सेना, तत्कालीन शाही नेपाली सेनाले आएर दुःख दिने, धेरै यो रुकुम रोल्पाका बेल्टाहरूमा त धेरै दुःख पाए नि जनताहरूले, त्यस्तो भएको पाउनुभयो कि भएन?
उनीहरूले नि अब आएर माओवादीलाई खाना दिइस्, धिरो दिइस्, दाउरा पुऱ्याइदिन्छन् भनेर पुरुषहरूलाई पिट्ने, महिलाहरूलाई के छ कसो छ भने घरमा खोडल्ने, जान रक्सी फालिदिने।
हजुर
जान रक्सी त अब दुई थरीकोले नै फालिदिन्थे बनाएपछि।
हजुर हजुर
अनि जब 10 वर्ष काट्यो त्यहाँदेखि बल्ल अहिले अलि आनन्द भएछ। 10 वर्षसम्म त 51-52 सालदेखि त 60-61 सालसम्म त गाह्रो गाह्रो भयो बाँच्ने पनि सर।
आनन्द भयो। हजुर हजुर।
कहिले कहिले वन जाने बेलामा बन्दुक पड्काउने बेलामा रुखको आसनमा लुकिन्थ्यो सर, रुखको आसन घोङ्घामा पनि लुकिन्थ्यो सर।
ए हजुर,
नलुकेको होइन, त्यही बेला त सानसाना झन् यस सानसाना युवाहरूलाई त झन् जसले पनि तानेर लग्न खोज्ने।
लग्न खोज्ने। अब एउटा तपाईँको यहीँदेखि नजिकै छ महत होइन, महतमा ठुलो लडाइँ भएको, त्यति बेला कहाँ हुनुहुन्थ्यो तपाईँहरू?
हजुर हजुर। भोटमा लडाइँ हुने बेलामा म पहिलाचोटि बिहा गरेको थिइनँ, घरमै थिएँ।
हजुर हजुर
पछाडि बिहा गरिसकेपछि उता घरमा थिएँ, पहिला माइतमा थिएँ, पछाडि यता घरमा थिएँ।
हजुर।
त्यहाँ लडाइँ परिरहेको थियो पक्ष पक्ष।
त्यो एक धेरै माओवादीहरूको क्षति भयो नि त एकपटक खेलिरहेका जनताको पनि भयो।
हजुर, त्यहाँ माओवादीको पनि भयो, गाउँका जनताको पनि मरे। अनि त्यही बेला अलिअलि नाबालखा थियौँ हामी, त्यति पनि थाहा पाउँदैनौँ कि सबै।
हजुर हजुर
अब यस्तो यस्तो भयो, बाडाङ बुडुङ गरेको, हामी त ढोका थुनेर घरमा बसेको, अलिअलि सपना जस्तो लाग्छ सर।
हजुर। ए
सबै तिनी कुराहरू त सपना जस्तो लाग्छ।
अहिले अब यता दिदी हुनुहुन्छ, यहाँलाई त पक्कै पनि थाहा होला, फेरि यहाँले त कोल्टे परिसक्नुभएको छ, अघि यता हुनुहुन्थ्यो। त्यति बेला जति बेला महतमा घटना भयो अथवा रत्तमारेमा भयो, धेरै ठाउँमा भयो नि घटनाहरू, कहाँ हुनुहुन्थ्यो हजुर तपाईँ?
भयो सर भयो, घरैमा थियौँ सर, घरमै थियौँ।
घरमै थियौँ। त्यति बेला तपाईँहरूको आफन्त पनि कोही पर्नुभयो?
आफन्त त परिनन् कोही।
हजुर।
अब हल्लाहुरी यताउति सुन्दाखेरि त डरले ठोकै मराएको हामी त।
ए त्यत्रो भयो, युद्ध भयो, धेरै रुकुम रोल्पाका जनताहरू शहीद भए, यो पक्कै पनि राम्रो भएन होला नि होइन?
कहाँ राम्रो हुने त्यस्तो, उनी पनि अब सबै मरिसक्ने होला नि, हामीले अब मार्ने होला नि भने त कस्तो बाँच्नेको गाह्रो भयो हामीलाई।
हजुर हजुर। अब यत्रो गरेर देशमा जनताले आन्दोलन गरेर परिवर्तन ल्याए, लोकतन्त्र ल्याए, गणतन्त्र ल्याए, कस्तो लाग्यो यो गणतन्त्र?
गणतन्त्र हामीलाई
हजुर।
हामी त अघिबाटै अघि पनि लडाइँ गरे लड्या, अनि कहिले उनी मरिसक्ने होलान्, हामीलाई मार्ने होलान् भन्ने डर मात्रै भयो। अहिले पनि गरेका छन्, ठिकै छ। हामीले त अब गर्नेले गरेकै छन्, राम्रो हुनेले भएकै छ, हामीलाई ठिकै छ। हाम्रो अब घाँस दाउरा खेती किसानको मान्छेहरू बाटोघाटो ठिकै छ, अब चलिराखेको छ,
बाटोघाटो आशा होइन?
रोजगारी जहाँसुकै छ, विकास भएकै छ।
रोजगारी आएकै छ,
हजुर,
त्यही त हो र।
त्यही हो। राजाको जमाना ठिक कि यो अहिलेको जमाना ठिक?
राजाको जमाना कस्तो थियो कस्ता
राजाको भन्नाले त्यो जति बेलासम्म आन्दोलन भइरहेको थियो त्यति बेलासम्म त राजा त थियो नि देशमा।
राजा हुनु नि त्यतिखेरसम्म यस्तो लड्ने ऊ पितापिट हानाहान गर्ने थिएन, हामीलाई थाहा थिएन। अहिले गर्छन् लड्छन्, अगाडि पनि चलाएको हुनु सरकार कामकाज अहिले पनि चलाएकै छ हामीलाई। अब गर्नेहरूलाई थाहा हुन्छ कि हामीलाई त्यति थाहा छैन कि सर।
थाहा छैन। अब फेरि रमाइलो कुरातर्फ जाऊँ। कस्तो तपाईँहरूको माघी विवाह हो कि प्रेम विवाह भयो?
हाम्रो त धेरैमै विवाह भाग्ने के को माग्ने होला
प्रेम भयो अनि सुइकिनु भयो
सुइकिनु हो।
है। अहिले कहाँ हुनुहुन्छ उहाँ दाइ कहाँ हुनुहुन्छ?
दाइ घरैमा छन्, घरमै छन्।
घरमै हुनुहुन्छ। राम्रोसँग चलिरहेको छ जिन्दगी।
राम्रो जिन्दगी चलिरहेको छ। बुढाले भैँसी पालेका छन्, मैले बाख्रा पालेको छु।
बाख्रा पालेको छु।
त्यस्तै हो किसानी मान्छे।
कहिले पट्कनी चल्छ कि चल्दैन जीवन?
चल्दैन चल्दैन सर, बुढाको हात पनि उठ्दैन, मेरो हात पनि उठ्दैन उठ्दैन।
उठ्दैन। राम्रो भैँसी पाल्नु भएको छ, बाख्रा पाल्नु भएको छ, जिन्दगी राम्रोसँग चल्छ।
राम्रो चिज चलिरहेको छ।
ल ठिक छ।
अब के हो र?
हो, अब यतातिरको दिदी कहाँ?
म त भन्दैन
अब अन्त्यमा छौँ हामी, सबैले झ्याउ झ्याउ एकैचोटि सबै दिदी बहिनीहरू, पछाडिको बहिनीहरूले पनि है ल गीत गाइदिनु होला एउटा गीत। ल ढोरपाटनमा बुकी बसायो भन्ने सबैले एउटै आवाजमा गाइदिनुहोस् ल।
भन कि त्यो
ए ढोरपाटनमा भुकी बसायो निर्मायाले मूल बाटो बिर्सिँदा आँखाबाट आँसु रसायो। निर्मायाले मूल बाटो बिर्सिँदा आँखाबाट आँसु रसायो।
ओहो
हजार हजार भयो।
ल सम्पूर्ण दिदी तथा बहिनीहरू सबैलाई धन्यवाद, नमस्कार है।
नमस्कार।
नमस्कार।
ल नमस्कार।